हेलो एभ्रिवान, मेरो नाम आवास आचार्य। हामी ट्रिप डिस्ट्रिब्युसन मोडलिङको कुरा गरिरहेको छौँ। ट्रिप डिस्ट्रिब्युसन मोडलिङमा पनि हामीले छलफल गरिरहेको भनेको चाहिँ ग्राभिटी मोडल हो है त। योभन्दा अगाडि हामीले ग्राभिटी मोडलको एउटा न्युमेरिकल गरिसकेको छौँ। आज हामी ग्राभिटी मोडलको चाहिँ सेकेन्ड न्युमेरिकल हेर्न खोज्दैछौँ। ग्राभिटी मोडलको सेकेन्ड न्युमेरिकल भए पनि यो हाम्रो लागि ट्रिप डिस्ट्रिब्युसन मोडलिङको चाहिँ सिक्स न्युमेरिकल हो है। ल, अब योभन्दा अगाडिको न्युमेरिकलमा चाहिँ हामीले सिम्प्लिफाइड ग्राभिटी मोडलको कुरा गरेको छौँ। यसमा चाहिँ अलिकति हामीले मोडिफाइड ग्राभिटी मोडलको कुरा गर्न खोजिरहेको हुन्छौँ है। भनिसकेपछि त्यो number of trips from zone I to zone J निकाल्नको लागि जुन एक्सप्रेसन हामीले सिम्प्लिफाइडमा युज गरेको छौँ त्यसको केही मोडिफाइड फर्म चाहिँ हामीले यहाँनिर युज गर्छौँ। त्यही भएर यसलाई चाहिँ मोडिफाइड ग्राभिटी मोडल भनेर पनि भन्छ है त। यो चाहिँ तपाईँले आफैले थाहा पाउनुपर्छ। एक्जाममा चाहिँ कसरी सिम्प्लिफाइड भनेर मोडिफाइड भनेर सोध्ने कुरा होइन, दिएको इन्फर्मेसनको आधारमा तपाईँले कुन ग्राभिटी मोडल लगाउने भन्ने कुरा चाहिँ तपाईँले जज गर्न सक्नुपर्ने हुन्छ है। ल, एकचोटि क्वेसन हेरौँ। Distribute 602 work based trips from zone 3 to zone 1, 2, 4 and 5 using following information neglecting intrazonal trips भनेर भनेको छ। र हामीलाई जोन का के दिएको छ? 3, 3बाट यहाँ टोटल नम्बर अफ जोन्स कतिवटा छ? 5वटा छ। 3बाट 1मा जाने कति, 3बाट 2मा जाने कति, 3बाट 4मा जाने कति र 3बाट 5मा जाने कति, यो सबै क्यालकुलेट गरिदिनु भनेर भनेको छ। तर के नेग्लेक्ट गर्नु पर्यो? इन्ट्राजोनल ट्रिप्स। यहाँनिर 3देखि 1मा जाने, 3देखि 2मा जाने, 3देखि 4मा जाने, 3देखि 5मा जाने भनिरहेको छ, 3देखि 3मा जाने भनिरहेको छैन। भनिसकेपछि विदिन जोन चाहिँ के हुँदैन, ट्रिप हुँदैन भन्ने तरिकाले बुझ्नु पर्यो। त्यो भएर चाहिँ हामी के नेग्लेक्ट गर्न खोज्छौँ भन्दाखेरि यसमा इन्ट्राजोनल ट्रिप चाहिँ नेग्लेक्ट गरेर पत्ता लगाइदिनु भनेर भन्छ, ठिक छ। त्यसपछि अरू इन्फर्मेसन चाहिँ के दिएको छ त भन्दाखेरि हरेक जोनको लागि अट्र्याक्सन दिएको छ, त्यसपछि ट्राभल टाइम दिएको छ, त्यसपछि फ्रिक्सनल फ्याक्टर दिएको छ। अब यो फ्रिक्सनल फ्याक्टर दिइसकिसकेपछि हाम्रो सिम्प्लिफाइड ग्राभिटी मोडलले मात्रै काम गर्ने भएन, हामी चाहिँ केमा जाने भयौँ? मोडिफाइड ग्राभिटी मोडलमा जाने भयौँ है त। ल, अब जोन 3मा चाहिँ प्रोडक्सन पनि त चाहियो। प्रोडक्सन चाहिँ कति भइरहेको छ त? 602 भइरहेको छ भनेर दिएको छ। अब त्यसो भए युज गर्ने फर्मुला के हो भनेर हेर्नु पर्यो। हामीले यहाँनिर एक्सप्रेसन राखिदिएको छौँ, TIJ equals to PI times AJ times frictional factor, जुन चाहिँ के को फङ्सन हो जस्तो तरिकाले देखाउँछ, ट्राभल टाइमको फङ्सन हो भन्ने तरिकाले देखाउँछ, टाइम्स केआइजे। केआइजेलाई हामी सोसियो इकोनोमिक फ्याक्टर भनेर मानिरहेको हुन्छौँ। जबसम्म क्वेसनमा यो जोनको लागि यति हो भन्ने तरिकाले दिएको छैन भने हामी 1 नै मान्छौँ है त। ल, डिभाइडेड बाई समेसन यो AJ into F times TIJ into KIJ। यो तलपट्टिको डिनोमिनेटरको एक्सप्रेसन एकचोटि हेर्ने हो भने लगभग लगभग फ्र्याटर मेथडमा पनि हामीले यस्तै यस्तै तरिकाको एक्सप्रेसनहरू देखेका हुन्छौँ। त्यही भएर केही अनुसारले त्योसँग कनेक्ट गर्न पनि सक्न चाहिँ सकिन्छ है त। ल, अब यो एक्सप्रेसनको आधारमा हामी निकाल्न खोजौँ न त कस्तो हुँदो रहेछ भनेर हेर्न खोजौँ है त। ल, टिआइजे भनेर मैले सबैभन्दा सुरुमा अब यो जहिले पनि 3देखि निकाल्ने भनेको छ नि त, 3देखि 1, 3देखि 2, 3देखि 4, 3देखि 5, 3देखि 3 कन्सिडर नगर्नु भनेको छ, किनभने नेग्लेक्टिङ इन्ट्राजोनल ट्रिप्स भनेर क्वेसनले मेन्सन गरिदिएको छ। मानिलिउँ त्यसो भए मेरो लागि आई त जहिले पनि 3 नै हुने भयो, जे चाहिँ अब जसको लागि निकालिन्छ त्यो चेन्ज हुँदै जान्छ। मानिलिउँ फर्स्टमा मैले T31 गर्न खोजेँ भने है त, T31 गर्न खोजेँ भने मेरो लागि आई कति हो? आई भनेको यो हो, जे भनेको कति हो? 1 हो है त। अहिलेको केसमा T31 हेर्दाखेरि अब PI into AJ production at I, production at 3 कति दिएको छ क्वेसनले? 602, प्रोडक्सन एट 3 602। AJ भनेको अट्र्याक्सन एट 1 हेर्ने भने कति छ? 1080, 80 इन्टु 3देखि 1मा जाने फ्रिक्सनल फ्याक्टर कति छ भन्दाखेरि 6। अब सोसियो इकोनोमिक फ्याक्टरको कुरा गरेको छैन, मैले कति नै मानेर गर्छु, 1 नै मानेर गर्छु, त्यसलाई मैले छोडिदिएँ। डिभाइडेड बाई अब चाहिँ हेर्नु पऱ्यो, यो सबैको कन्सिडर गर्नु पऱ्यो है त। जे 1देखि सुरु हुन्छ कहाँसम्म जान्छ? एनसम्म जान्छ। जे भनेको के हो? कहाँसम्म जाने भनेको 1मा जान सक्छ, 2मा जान सक्छ, 3मा जान सक्छ, 4मा जान सक्छ, 5मा जान सक्छ। एन भनेको कतिवटा छ? 5वटा छ। 1देखि 5सम्मै जान खोज्छ, तर सुरु कहाँबाट हुन्छ? 1बाट हुन्छ। भनेपछि फर्स्टमा के हुने भयो मेरो लागि? ए चाहिँ एजे भनौँ भने A1 हुने भयो। A1 into frictional factor TIJ भनेको के हो? Travel time. I कति छ? आई त फिक्स नै छ, 3 देखि नै हुने हो। जे कति छ? 1 छ। फ्रिक्सनल फ्याक्टर 3 देखि 1 को लागि कति छ? 6। भनेपछि A1 into 6 plus अब जे बढेर कति हुन्छ? 2। भनेपछि कति भयो? A2 into अब 3 देखि 2 मा जाने हेर्नु पर्यो नि त। 3 देखि 2 मा जानेको लागि फ्रिक्सनल फ्याक्टर कति छ? 26, 26 प्लस। अब आउने त A3 हो, तर 3 देखि 3 मा जाने उसले कन्सिडर गर्नु भन्छ त? भन्दैन। भनिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि इन्ट्राजोनल ट्रिप्स नेग्लेक्ट गरेको कारणले म अब कतिमा जान्छु? जेको भ्याल्यु 4 राखेर गर्छु। त्यो भनेको कति हुनुभयो? A4 into 3 देखि 4 मा जानको लागि कति छ त? 18 प्लस A5 into कति छ त? 4। ठिक छ। यति गरिसकेपछि के गर्न सक्यो भने 602 into 1080 into 6 divided by A1। A1 कति छ? 1080 into 6 plus 531 into 26 plus 47 into 18 plus 82 into 4। यो गर्यो भने के आउँछ? T31 आउँछ है त। ल, मैले भ्याल्यु यहाँनिर राखिनँ, भ्याल्यु मैले नेक्स्ट स्लाइडमा भ्याल्यु निकालेर राखिदिएको छु, त्यो कुरा चाहिँ एकचोटि हेरौँ है त। ल, 602 into 1080 into 6, 1080 into 6 plus 531 into 26 plus 47 into 18 plus 82 into 4। हामीले गरेको यही नै थियो। कति आउँदो रहेछ? 3 देखि 1 मा 182 ट्रिप्स आउँदो रहेछ। यदि यो डेसिमलमा आएको छ भने मैले राउन्ड अफ गरेर लेखेको छु, त्यति मात्र हो है त। ल, एकचोटि फेरि T32 को लागि पनि हेरौँ अनि क्लियर हुन्छ होला। ल, अब T32 को लागि हेर्ने हो भने यो 3 भनेको I, 2 भनेको यो 2 चाहिँ J हो हैन, TIJ हो नि त हामीले गर्न खोजेको। ल, अब प्रोडक्सन एट I भनेको production at 3, attraction at J भनेको अट्र्याक्सन एट 2। अब आईदेखि जेमा जाने, 3 देखि 2 मा जानेको लागि फ्रिक्सनल फ्याक्टर कति छ? 26, 26 लेखेँ मैले, डिभाइडेड बाई है। अब जे त कतिदेखि सुरु हुन्छ? 1 देखि नै सुरु हुन्छ। अब त्यो डिनोमिनेटरको कुरा चाहिँ उस्तै हुन्छ क्या है, A1 into अब फ्रिक्सनल फ्याक्टर 3 देखि 1 मा जाने, फ्रिक्सनल फ्याक्टर 3 देखि 1 मा जाने भनेको 6 प्लस A2, 3 देखि 2 मा जानेको फ्रिक्सनल फ्याक्टर भनेको 26 प्लस A3 हामी कन्सिडर गर्दैनौँ, A4 into 18 plus A5 into 4 है त। न्युमेरेटरको भ्यालु लेख्दाखेरि प्रोडक्सन एट 3 कति छ? 602, अट्र्याक्सन एट 2 कति छ? 531, फ्रिक्सनल फ्याक्टर कति छ? 26, डिभाइडेड बाई कति हुने भयो? 1080 into 6 plus 531 into 26 plus 47 into 18 plus 82 into 4। यो गर्नुभयो भने चाहिँ के आउँछ? T3 देखि 2 सम्म जाने आउँछ है त। यस्तै तरिकाले हामी के गर्छौँ त भन्दाखेरि सबैको लागि क्यालकुलेट गर्छौँ, जसको लागि मैले यहाँ भ्याल्युहरू लेखिदिएको नै छु। यो गर्नको लागि खासै गाह्रो कुरा केही पनि छैन। हामीलाई क्वेसनले सोधेको चाहिँ यति नै हो। क्वेसनले यदि इन्ट्राजोनल ट्रिप पनि कन्सिडर गरिदिनु भनेर भनेको भए हामी T33 पनि कन्सिडर गरेर गर्थ्यौँ, तर क्वेसनले त्यो भनेको छैन। त्यही भएर हामीले 3 देखि 1 मा जाने, 3 देखि 2 मा जाने, 3 देखि 4 मा जाने र 3 देखि 5 मा जाने मात्रै क्यालकुलेसन गऱ्यौँ है त। यो क्वेसनले सोधेको यति नै हो। यति नै गरिसकेपछि यो क्वेसन सकिन्छ। हस्, thank you.